भर्जिन आइल्यान्ड, स्विजरल्यान्ड लगायत कुनै पनि देशमा कसैको अवैध लगानी छ भने कृपया तथ्य र प्रमाणसहित आउनुहोस्, हामी छोड्दैनौँ। एउटा ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने उहाँको कुख्यात राष्ट्रघाती तर्क आयो। अर्को 35-40 लाखको चस्मा मलाई दिएको छ दुबईको राजकुमार, त्यो चस्माको फोटो सेसन गर्नु त ल। त्यो चस्मा तपाईँलाई यो मेरो ओपन च्यालेन्ज भयो, अबको इन्टरभ्यूमा त्यो चस्मा लाएर आउनुहोस् र त्यसको बिल भरपाई पनि हामीलाई देखाउनुहोस्, किनभने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। 35-40 हजारको हो कि लाखको हो त्यो देखिनुपर्छ।
तपाईँको अनुमान त्यो के हो?
अब होइन, अब कतिको होला, तर 35-40 लाखको, त्यो पनि दुबईको राजकुमार, सुन्नु न, दुबईको राजकुमार होइन।
35-40 सयको हो? 3-4 हजारको चस्मालाई 35-40 लाख भने उनले।
एउटा कुरा के भने दुर्गा प्रसाईजी,
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ दिन्छ। महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि।
ल अब सुन्नुहोस्, अब सुन्नु, महेश बस्नेतजीसँग उहाँको व्यक्तिगत टग अफ वार अथवा सामाजिक सञ्जालका लडाइँ आफ्नो ठाउँमा होला।
पुटाली लाउनु मलाई महेश
महेशजीको विषयमा उहाँले आफ्नो डिफेन्स गर्नुभएको छ। म उहाँलाई कुनै व्यक्तिगत रूपमा शुभकामना दिन्छु दुवैजनालाई दसैँको। यद्यपि मेरो महेश बस्नेतजीसँग पनि राम्रै सम्बन्ध छ साथीभाइको, होइन। कुनै समय म प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य हुँदा उहाँ भक्तपुर जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो। अहिले तरक्की गरेर मन्त्री पनि बन्नुभयो, प्रगति गर्नुभयो। उहाँले एउटा दुध बेच्ने मामुली केटो अराजनीतिक भन्नुभयो। दुर्गा प्रसाईजी, तपाईँले चाहिँ कहिलेदेखि राजनीति सुरु गर्नुभयो? एउटा कुरा, तपाईँ कम्युनिस्ट पार्टीको सदस्य कहिले हुनुभयो? कम्युनिस्ट भन्नुहुन्छ तपाईँ, कम्युनिस्टलाई लेनिनवादलाई लेनिनवाद भन्नुहुन्छ, होइन। तपाईँको आधारभूत चेतना र नर्सरी चेतना, तपाईँको वर्णमाला नै कमजोर छ। राजनीति शास्त्रको सामान्य वर्णमाला कखरा नै कमजोर छ तपाईँको। पहिलो कुरो त तपाईँ नर्सरी लेभलको चेतनाबाट विकसित हुँदै प्राइमरी लेभलको चेतनाबाट अगाडि बढ्नु पर्यो। अब यसमा भएका फ्याक्चुअल मिस्टेक म तपाईँलाई बताइदिन्छु। यसमा दुईवटा कुरा छ। एउटा, 5000 करोड भनेको कति भन्दा 50 अर्ब सम्पत्ति। ब्याङ्कको उहाँले 500 देखि 700 करोडको लोन चुक्ता गर्न नसकेर यो हालत छ। कहाँबाट उहाँको 5000 करोडको सम्पत्ति आयो?
100वटा घर छ अरे, ल ती 3 करोडको हिसाब गऱ्यो भने कति हो?
100वटा घर। ल अब ए सुन्नु न, होइन, अब साना साना बुकुराहरू खडा गरेको ठाउँलाई पनि, माटोको ढिकुरालाई पनि यो मेरो घरै हो भनेर गुफा देखाइदियो भने पनि होला, होइन।
3000 करोड हुन्छ त। 100वटा घर होला दुर्गा प्रसाईको?
ल 100मा एउटा सुन्ना काटेर 10वटा भने भए पत्याउन सकिन्थ्यो। त्यो पनि छ कि छैन हामीलाई थाहा।
फोटोमा देखिन्छ है।
फोटोमा देखिन्छ। यो मेसिन 28 करोडको मेसिन हो।
करोड।
ए करोड करोड करिडोर भन्न खोजेको हो कि?
28 करोड अब यो एउटा मेसिनलाई
अर्काको देशमा जान टिकट फ्री गरिदिन्छ पेट सिटी गर्नलाई, यहाँको लागि गरिदिनु नि।
तपाईँको मेसिन थन्किएर बसेको छ।
मेसिन थन्केर।
अब उहाँले के भन्नुभयो, त्यो उहाँको हस्पिटलभित्र 2 अर्ब बराबर, त्यति त नर्विकमा पनि छैन होला, मेसिन छ भन्नुभयो, पत्याउनुहुन्छ। मैले एकजना मेडिकल फिल्डसँग सम्बन्धित एक्सपर्टलाई सोधेँ, उहाँले सबै सामानहरूको उहाँलाई लगभग भाउ थाहा छ, मेडिकल कलेजवाला व्यक्ति नै हो, हाँस्नु हो। उहाँले त्यो 28 करोड भने त्यसलाई लाखमा बुझ्दा ठिक हुन्छ कि कतिपय भन्नुभयो उहाँले, हो। अनि अर्को कुरो, उहाँले 10,000 15,000 20,000 तलब दिएका मान्छे फ्रन्टमा ल्याएर धेरै तलब खान्छ पनि भनिदिनु भयो उहाँको इन्टरभ्यूमा। केही साथीहरू जानुभएको छ, उहाँले जे भन्नुहुन्छ त्यसलाई हुबहु अनुमोदन गरेर ताली पिटिरहनु भएको छ। पत्रकारितामा क्रस चेक हुन्छ, त्यही क्रस चेक नगर्नाले विजय साई बाबुको विषयमा भाग्य नेउपानेजी फ्लप खानुभयो, तपाईँलाई थाहा छ। जे भन्यो त्यही पत्याइदिने, उहाँ नासा गएर आउनुभयो अरे भन्ने सबै। अब यो समाजले त हाम्रो ज्ञानेन्द्र साईजीले भारतीय सेनाको हतियार परीक्षण गरेको कुरो पनि पत्याउन तयार थियो नि त सोसियल मिडियाका कतिपय मान्छे। तथ्य र प्रमाण आइसकेपछि नाजवाफ हुनुभयो उहाँहरू। अब उहाँको बौद्धिक स्तर आदि इत्यादिको विषयमा कुरै नगर्नुहोस्, किनभने 5-7 कति पढ्नु भएको छ, होइन।
उहाँले चिट चोरेर पास भएको भनेर त खुला कार्यक्रममै भन्नुभएको छ।
होइन, अब त्यस्तो चिड चोर र पास गरी होइन, अब म
होइन, झापाको एउटा विद्यालय हस्तान्तरण गर्ने कार्यक्रममा उहाँले म चिट चोरेर पास भयो सरहरूलाई के थाहा भनेर भन्नुभएको छ।
होइन डन हुँ आदि इत्यादि भन्ने मान्छेलाई तपाईँ फुलमाला लगाउनुहुन्छ भने तपाईँको त्यो जुन खालको अधोगामी चेतना छ,
उहाँको योग्यता भनेको 8 एक्जाम दिएर बसेको, त्यसपछि के भयो, त्यसपछि के गर्नुभयो डिसमिस, 8सम्म मात्रै उहाँको,
त्यो पनि उहाँले भनेका हुनाले हामीले पत्याइदिए। होइन, त्यो पनि उहाँले भनेका हुनाले 8 हो कि 4 हो कि 7 हो कि 6 हो कि, होइन, एउटा कुरो त्यो छ।
8 हो, 8 हो उहाँको अझै। तर मुलुक हाल्छु मलाई प्रधानमन्त्री बनाइदिन्छु भन्दै हिँड्नु भएको छ उहाँले।
सुन्नु न, त्यो त कुनै माता साता आदि इत्यादिले आफ्नो व्यापार व्यवसाय बढाउन फलाना दाई तपाईँ हुनुहुन्छ भनेर यसो बुरुक्क उफार दिने र बेलुन जस्तो फुलाइदिने मात्रै हो, टाई टाई फिस। अर्को कुरो मैले तपाईँलाई भन्छु, उहाँको क्राइसिस अफ क्रेडिबिलिटी यति छ कि त्यो आज पुण्य गौतमले बोलेको कुरा सुन्दा उहाँका फ्यान फलोवर्स पनि बनाउनु भएको छ, उनीहरूलाई झनक्क रिस उठ्छ, मलाई गाली गर्छन्, तर म तथ्यमा बोलिरहेको छु। अनि अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, सुन्नु सुन्नु, प्रचण्डज्यूलाई जब उहाँले माओवादी छोडेर नेकपा एमालेको फेर समाउनु भयो, त्यतिखेर बोलेका कतिपय भिडियोहरू टिकटकमा छन् छैनन् मलाई थाहा छैन, अहिले जस्तो उहाँ पपुलर हुनुहुन्न थियो।
तथ्य प्रमाणहरू केही ल्याउनु भएको छ भन्नुभएको थियो, के छ भन्नुहोस्।
एकातिर रवि लामिछानेजीले उहाँलाई मेडिकल माफिया भनेर धुर्केर आएको अवस्था थियो, अनि त्यसपछि मार्सीवाला फन्डा पनि आइरहेको थियो। त्यतिखेर उहाँले प्रचण्डज्यूको दुबईमा हजारौँ करोड लगानी छ, त्यहाँ भिल्ला छ, दुबईमा भिल्ला छ, भारतमा त्यत्रो ठुलो अरबौँ लगानी छ, युरोपमा छ भनेर नेपालको सबभन्दा धनी मान्छे भनेकै प्रचण्ड हुन्। केपी शर्मा ओलीज्यू भनेको त दुधले धोएको राष्ट्रवादी महान नेता राजनेता भनेर भनेको भिडियो अहिले पनि हामी कुदाइदिन सक्छौँ।
दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर कुराकानी गर्नको लागि नेकपा एमालेका युवा नेता, सामाजिक सञ्जालमा सदस्य चर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद जनकजी, र तपाईँको यो टेलिभिजन मिडिया र समस्त साथीहरूलाई दसैँको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना।
दसैँ टिका सकिसक्यो होइन, आज मात्रै लाउनु भएको के हो तपाईँले?
मेरो यस्तो भयो, जुठो पर्यो, शोक भयो, त्यसकारण मैले दसैँको 3-4 दिन दुर्भाग्यवश दसैँ राम्रोसँग मनाउन पाइनँ। हिजो भर्खर शोकबाट मुक्त भएँ म, जुठो हिजो सिद्धियो र आज हामीले दसैँ मनायौँ मेरो घरमै, दाजुभाइ दिदीबहिनी सबै आफन्त इष्टमित्र जम्मा भएर। फेरि नेपाली सोसाइटी यति हचुवामा हिँड्न थाल्यो, खास गरी अहिलेको यङ जेनेरेसन, तपाईँ सोसियल मिडियामा प्याच्चै भनिदिन्छन्, तपाईँ क्रिस्चियन भए हो भनिदिन्छन्। ए बाबा, म उहाँहरूलाई भन्छु कि तपाईँहरूको घरमा चाहिँ शोक पर्दैन, शोक हुँदा जुठो हुँदा कसरी टिको लाउँछ कि उहाँहरू हिन्दूको नाउँमा शोक जुठो हुँदा पनि टिका लगाउनुहुन्छ?
तर शोक पर्दा त जस्तो बार्नु पर्ने होइन, तपाईँले यसपालि टिका लाउन नहुने पनि थियो कि?
होइन, मेरो यस्तो नि, 12औं दिनमा कालो तिलक लगाएर चोख्याइयो नि त, त्यसपछि मिल्छ।
ए अब राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित भएर कुराकानी गरौँ। दुर्गा प्रसाई जो राजा ल्याउँछु भन्दै सडकमा एउटा अभियान चलाउँदै हिँड्नु भएको छ उहाँ होइन, ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकलाई कालो मोसो दल्नुपर्छ भन्ने तरिकाले पनि उहाँले अभियान चलाइराख्नु भएको छ केही समयदेखि, केही महिनादेखि भन्नुपर्छ। अहिले तपाईँको पार्टी अध्यक्ष, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले यसरी आरोपित गर्नुभएको छ कि कम्बोडिया भन्ने देशमा उहाँले टेलिकममा झन्डै 30 अर्ब जति लगानी गर्नुभएको छ अरे। नेपालको पैसा जति सबै बाहिर देशमा भनौँ न सुरक्षित राखेर एक ढङ्गले भन्दाखेरि नेपालको पहिलो भ्रष्टाचारी, सबैभन्दा भ्रष्टाचारी व्यक्ति को हो भने केपी ओली हो भनेर भन्नुभएको छ। तपाईँ सबैभन्दा बढी भ्रष्टाचारी भएको नेताको कार्यकर्ता हो भन्नाले त्यो पार्टीको कार्यकर्ता हो तपाईँ?
दुःखका साथ दुर्भाग्यका साथ भन्नुपर्छ, जसको छवि हमेसा आर्थिक रूपमा विवादास्पद रह्यो, जसको धन सम्पत्तिको स्रोतको विषयमा अहिले पनि होइन, म त्यसको सिलसिलेवार भन्दैछु।
नेपालको नम्बर 1 भ्रष्टाचारी केपी ओली हो भन्नुभएको छ उहाँले।
अब नेपालमा को भ्रष्टाचारी छ को छैन त्यसको छानबिन गर्ने तालुकदार अड्डा छँदैछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण छ, अदालत छ, सबै न्यायिक निकायहरू त अहिले पनि फङ्सन गरिरहेछन्। र हावादारी कुरा, अप्रमाणिक कुरा गरेर सोसाइटीलाई उद्वेलित बनाउने र समाज भड्काएर त्यसको भावनाको दोहन गरेर ठुलो लाभ उठाउने अराजनैतिक व्यक्तिको नाम हो श्री दुर्गा प्रसाईजी। दुर्गा प्रसाईजीको होइन, म त मैले व्यक्तिगत रूपमा वैचारिक विरोधीहरूलाई पनि सम्मान गर्छु, म उहाँको जस्तो तितो पिरो
श्री किन थप्नुभयो अगाडि? ए कतै उहाँको कुरा सत्य हो भनेर सम्मान त गर्नुभयो?
होइन, let me tell, मलाई केही समय भन्ने मौका दिनुहोस्। पहिलो कुरो त दुर्गा प्रसाईजीले कम्बोडियाको कुरा गर्नुभएको छ, उहाँ कम्बोडिया जानुभएको छ कि छैन?
हजुर,
पहिलो प्रश्न।
जानै पर्छ भन्ने छैन नि।
होइन, किन पर्दैन?
ए
कम्बोडियामा लगानी भएको कुरा एफडिआईबाट भएको हो कि फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट भएको हो कि कम्बोडियाको रुल्स एन्ड रेगुलेसन उहाँलाई थाहा छ? अब
ए केही थाहा छैन त्यसो भए दुर्गा प्रसाईलाई
कम्बोडियाको प्रधानमन्त्री को अहिले यहाँ ल्याएर लाइभ सोध्नु त उहाँले भन्न सक्नुभयो भने म तपाईँलाई
यति भनेपछि त उहाँले खोजेर पनि अर्कोचोटि भन्नु भइहाल्छ नि।
त्यो भन्नु होला। कम्बोडियाको इतिहास उहाँलाई सोध्नुहोस् पहिलो कुरो। अर्को कुरो, उहाँले यसरी कुरा गरिदिनु हो कि मानव त्यो 2700देखि 3000 करोड रुपियाँ, करोड पनि भन्न जान्नुहुन्न उहाँ, करोड भन्नुहुन्छ, कम्युनिस्ट भन्न जान्नुहुन्न, कम्युनिस्ट भन्नुहुन्छ।
ए
त्यस्तो मान्छे कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी मेम्बर कसरी भयो? मलाई ताजुब लागिरहेको छ।
तपाईँकै पार्टीले किन बनायो त हिजो चाहिँ स्वार्थ मिल्दा चाहिँ मैचुप मैचुप हुने?
हो, त्यो कमजोरी हो, कमजोरी हो। सुन्नु न, सर्वेन्द्र खनालज्यू जस्तो नेपाल प्रहरीको चिफ भइसकेको व्यक्तिलाई, अथवा मैले आफ्नो एक्जाजरेसन गरेको होइन, आत्मरतिमा रमाएको होइन। म जस्तो मान्छेलाई, सर्वेन्द्र खनालज्यू जस्तो मान्छेलाई आउटसाइडर जस्तो मान्ने, दुर्गा प्रसाई जसलाई मार्क्सवाद भन्न पनि आउँदैन, मार्क्सवाद भन्छन् उनले, लेनिनवाद भन्दैनन्, लेलिनवाद भन्छन्, त्यस्ता मान्छेलाई
भनेपछि पार्टीले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाएर गलत गरेकै हुन् पहिला चाहिँ।
100%। किनभने होइन, म भन्दा यस्तो म सुन्नु न,
पुण्य गौतम जस्तो बरु केन्द्रीय सदस्य बन्न योग्य छन्, तर दुर्गा प्रसाई जस्तो मेडिकल माफिया, अराजक बोली बोल्ने एक नम्बरको अभियन्ता हो।
जनकजी मभन्दा धेरै योग्य व्यक्ति यदि हुनुहुन्छ भने उहाँहरूको हक हो केन्द्रीय सदस्य बन्ने। मैले कुनै भाग खोजेको छैन। र एउटा अचम्मको कुरा तपाईँलाई गर्छु, म निर्लोभी मान्छे, कतिपयले मलाई अचम्म मान्छन्, तपाईँले नेकपा एमालेको तर्फबाट एक कप कालो चिया पनि खानु भएको छैन, तपाईँ कसरी निस्वार्थ बोलिरहनु भएको छ?
दुर्गा प्रसाई भन्दा सर्वेन्द्र खनाल पूर्व आइजिपी नै उहाँ नै योग्य हो। त्यसो भए
पार्टीबाट भकारीका भकारी स्वार्थ पुरा गर्ने र कुम्ल्याउनेहरू आज पार्टीलाई सत्तोसराब गरेर पार्टी छाड्दै के गर्दै हिँडिरहेका छन्। तपाईँको चट्टानी अडान देख्दा हामी छक्क पऱ्यौँ भन्छन्, किनभने ममा राजनीतिक संस्कार छ।
अनि केपी ओलीकै बारेमा अलिकति थप व्याख्या गरिदिनुहोस् न।
ए उहाँको सुन्नु न, होइन उहाँको सुन्नु, यस्तो ढाँटको निम्तो खाइ पत्याउनु।
उहाँले लगाएको आरोप कति सत्य हो, के हो खास वास्तविकता के हो? होइन, इन्डियन न्युज च्यानलहरूमा, वेबसाइटहरूमा पनि आएको थिए, भारतीय सञ्चार माध्यममा पनि आएको कुरा थियो।
भारतीय सुन्नुहोस्, भारतमा खास गरी कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा केपी शर्मा ओलीज्यूको नेतृत्वमा जारी गरिसकेपछि भारतमा अहिले गोदी मिडिया भन्दा रहेछन्, मोदीको हन्डीमा बाँचेका, फाइनान्समा बाँचेका, फेक न्युजको फ्याक्ट्री तुल्य केही मिडियाहरूले यो खालको रङ्गीन मनोहर कहानी छ्यापछ्याप्ती बनाए र त्यसैलाई आधार बनाएर ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाइदिउँ भनेर अहिले आरएसएसको उहाँलाई चिन्ने जान्नेहरूले आरएसएसको निकट मान्छे भनेर पनि भन्दा रहेछन्। कति विश्वसनीय हुनुहुन्छ?
ए दुर्गा प्रसाई आरएसएसका निकट मान्छे हो।
उहाँलाई भन्छन् कतिपय दरबारीहरूले, मसँग यो कुरा गरेँ भनेदेखि उहाँ कुन इन्टेन्सनबाट बोल्दै हुनुहुन्छ? अरू त अरू कुरो छोडिदिनुहोस् न, मेरो तातो बहसमा आएर उहाँले मलाई दुबईको राजकुमारले 35-40 लाखको चस्मा दिएको छ भन्नु। ए तपाईँलाई थाहा छ 35-40 लाखको चस्मा हुन्छ? पहिलो कुरो कति हावादारी कुरा होला यो।
हुन्छ नि, घडी त 3-4 करोडको हुन्छ नि,
घडी चाहिँ हुन्छ, घडी रोलेक्स घडी महँगो हुन्छ, हिरा जडित हुन्छ, चस्मामा त त्यस्तो केही पनि हुँदैन।
रोलेक्स घडी अनि 3 करोडभन्दा माथिको
तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, 35-40 लाखको चस्मा हुँदैन। एउटा कुरा
ग्लासभित्र अनि सुनको लेपन लगाइएको हुन्छ र।
होइन, सुनकै लेपन भए पनि 35-40 लाख नपर्ला। अर्को कुरो उहाँले भनेको दुबईको राजकुमार त्यो राजकुमारै होइन, दरबारको टाढाको सम्बन्ध, गोरु बेचेको साइनो भएको यसो रोयल फ्यामिलीसँग सम्बन्ध भएको टाढाको कुनै नातेदार हो भन्ने कुरो सुनियो।
ए ए दरबारसँग
त्यो कुरा नेपालको मिडियामा पनि आएको थियो। अब उहाँले सुनको लौरो भन्नुभयो, के को सुनको लौरो, कहाँ छ त्यो जलप लगाएको, कहाँबाट लौरो उहाँले प्राप्त गर्नुभयो? अब त्यसैलाई सुनको लौरो भनिरहनु भएको छ, नम्बर 1। नम्बर 2, म तपाईँलाई के भन्छु भने तातो बहसमा मैले उहाँलाई दुईटा प्रश्न सोधेँ, तपाईँले नेपाल चलाउन सकिँदैन भने नरेन्द्र दामोदर दास मोदीको पाउमा सुम्प्यौँ भनेर यो चरम राष्ट्रघाती बकवास कसरी गर्नुभयो भन्दा उहाँले अन्टसन्ट जवाफ दिनुभयो। अरू त अरू, अहिले तपाईँ हाँसेर फेन्ट हुन बेर छैन। के भन्नुभयो उहाँले थाहा छ? मलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बोलाएका छन्, निम्ता गरेका छन् भन्नुभयो।
ए विजय साई जस्तै कुरा गर्नुभयो उहाँले।
अचम्मको कुरा होइन, बिचरा विजय साई त पोलिटिक्समा अभिरुचि नभएका इनोसेन्ट मान्छे भन्छु।
होइन, उनले पनि त अब कता नासाले बोलाए, नासाले
नासामा गएको के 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 होइन, पश्चिमतिरबाट एउटा सांसद आएका थिए, अहिले पनि छन्, तिनले एकताका इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र बनाउने, अग्नि 5 बनाउने,
ज्ञानमान साई भन्नुहोस् न नामै खोलेर, तपाईँ किन
अग्नि 5 बनाउने, परमाणु हतियार बनाउने ठाउँमा म एज अ इन्जिनियर सेलेक्ट भएँ भनेर भन्नुभएको थियो, एज अ साइन्टिस्ट। अब भारतीय सेनाको हतियार अडिट गरेको आदि इत्यादि उहाँले के के भन्नुभएको छ भएको छ होइन।
इन्डियन आर्मीको अडिट पनि
उहाँलाई दिल्लीराम खनाल लगायतका व्यक्तिले तपाईँले एसएलसी र प्लस टूको देखाइदिनुहोस् न, सिएको किन झाँसा दिनुहुन्छ भनेर भनिरहनु भएको छ। उहाँलाई पनि टप्नी गरी अहिले दुर्गा प्रसाई नेपाली राजनीतिक आकाशमा धूमकेतु जस्तो भएर समाजको सबभन्दा पिछडिएको चेतनालाई उद्वेलित बनाएर हावादारी कुरा गरेर, फन्टुस कुरा गरेर उहाँले एउटा स्पेस ओगट्नु भएको छ। अब मिडियाले कुनै छानबिन गर्दैन
सबभन्दा बढी टार्गेट एमाले प्रति नै हुन्छ नि उहाँ, किन होला?
होइन। एउटा कुरा उहाँ लोकतन्त्र विरोधी हुनुभएको छ अहिले। उहाँ केही पनि होइन, उहाँ राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, उहाँ पैसावादी हो, समग्रमा नाफा कमाउन चाहनुहुन्छ
अब यही मङ्सिर 7 गते त देशभरको जनता जम्मा गरेर यो व्यवस्थै फाल्छु भन्नुभएको छ उहाँले।
उहाँ। सुन्नु, उहाँले त्यो सबै गफ लगाउने हो।
पहिलो कुरो राजाभन्दा चर्को राजावादी बनेर पाउ मोलेर केही झार्न सकिन्छ कि भन्ने उहाँको मकसद हो। एकजना दरबारका पुराना हुद्दा चौकीदार जस्ता भएका वफादार मान्छेले अस्ति मलाई चिया पिउन बोलाउनु भयो। उहाँले के भन्नुभयो भने तपाईँ वैचारिक रूपमा बहुत स्पष्ट लाग्छ मलाई, उहाँ पढेलेखेको मान्छे हो र पूर्व राजा छ, सिधै उहाँको सम्बन्ध जोडिया छ। अब महत्त्व दिनु त आवश्यक होइन। उहाँ आफैले कुरा के उब्जाउनु भयो भने दुर्गा प्रसाईजी भनेको केही होइन, उहाँलाई अहिले पूर्व राजाको पनि विश्वास छैन भन्नुभयो।
ए ए पूर्व राजाले भेट्न चाहँदैनन् भन्छन् अहिले।
मलाई उहाँले भनेको कुरा त्यो थियो होइन, उहाँको मिसयुज गर्नुभयो आदि इत्यादि भनेर भनिरहनु भएको थियो। अब यस्तो खालको कमसेकम पूर्व राजा भनेको त सम्मानित, सुन्नु न, पूर्व राजा, यस एब्सोल्युटली करेक्ट, उहाँले भनेअनुसार है, ती दरबारिया जो विश्वासपात्र छन् उनले भनेअनुसार दुर्गा कमसेकम पूर्व राजा भनेको त नेपालको जियो पोलिटिकल सिचुएसनले साथ दियो भने रेगल ढकाल जस्तो व्यक्तिलाई आम माफी दिएर बदनाम भएको रामचन्द्र पौडेलजीलाई टाटा बाई बाई गरेर सबै दलहरूले राष्ट्रपतिको रूपमा उहाँलाई स्वीकार्न भोलि राष्ट्रिय सहमति बन्न सक्ने व्यक्तित्व हो नि त उहाँ भने, not a joke.
ए भन्छ दुर्गा प्रसाईलाई दरबारले विश्वास गर्न छाडिसक्यो अहिले, विश्वासै गर्दैनन् अहिले।
उहाँलाई म एप्रिसिएट नै गर्छु व्यक्तिगत रूपमा। पूर्व राजाप्रति दुर्भावना पाल्नुपर्ने केही जरुरी छैन। उहाँको शालीनता, उहाँको धैर्यतालाई म तारिफ गर्छु। बाँकी रह्यो शाहवंशीय राजाहरूमध्ये कमसेकम हामी समाजवादी भए पनि एउटा कुरा के स्पष्ट हुनुपर्छ भने पृथ्वीनारायण शाहदेखि राजा महेन्द्रसम्मका र वीरेन्द्रको अमूल्य योगदानलाई हामीले भुल्नु हुँदैन। अब यो बेप्रसङ्गको कुरा छोडिदिउँ। अब दुर्गा प्रसाईजी, तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु।
भनेपछि दुर्गा, जस्तो तपाईँले दुर्गा प्रसाईले भन्नाले एक ढङ्गले जुन ढङ्गको कुरा गर्नुभयो, तपाईँले चाहिँ प्रतिप्रश्न राख्दै कम्बोडियाबारे उहाँलाई केही थाहै छैन भनिराख्दा, त्यसो भए कम्बोडिया भने स्विजरल्यान्डमा जस्तो, स्विस ब्याङ्कमा जस्तो कालो धनलाई सेतो बनाउने खालको त्यहाँ कुनै व्यवस्था छैन।
होइन, साउथ इस्ट एसियाको कानुन सबभन्दा कडा भएको भनिन्छ।
तपाईँको जानकारीमा चाहिँ के छ त कम्बोडिया भने कस्तो देश?
साउथ इस्ट एसियाको उहाँ भ्लादिमिर पुटिन हो, हुनसेन, जो 20औं वर्षदेखि त्यहाँको शासनभार सम्हालिरहेको कार्यकारी प्रमुख हुन् र उनले आफ्नो देशको नियम कानुनलाई यति कडा बनाएका छन् कि कुनै ऐरे गैरेले विदेशबाट लगेको धन त्यहाँ लगानी गर्न सक्ने अवस्था छैन, किनभने उनीहरूले बिआरआई अन्तर्गत चाइनिज लगानी राम्रोसँग ल्याएका छन् र अरू देशको पनि लगानी भित्र्याएर बहुत विकास गरेको छ कम्बोडियामा।
हो हो, ए कुनै स्विस ब्याङ्क जस्तो छैन त्यहाँ, कुनै बेला गरिब थियो, अहिले चमत्कार गर्दैछ देश।
अहिले चमत्कारिक विकास भइरहेछ एउटा कुरा। दोस्रो कुरो भनेको मैले तपाईँलाई भन्नुपर्छ, जस्तो भारतीय गोदी मिडियाहरूलाई उनीहरूको फेक न्युजलाई आधार बनाएर केपी शर्मा ओलीज्यूको खुनखुत्रो यस मानेमा उतारियो कि शङ्कर पोखरेलज्यू महासचिवले भने जस्तै नयाँ नक्सा जारी गरिसकेपछि केपी शर्मा ओलीज्यूको अरू विषयमा तपाईँले आफ्ना चिन्तन तर्कहरू राख्न सक्नुहुन्छ। संसदले एक मतले पास गरे हो। अब जहाँसम्म दुर्गा प्रसाईजीको ढाँटको निम्तो त खाइ पत्याउनुपर्छ, उहाँले आफ्नो छवि उदारवादी देखाउनु भएको छ नि। तपाईँको यो सिटमा बसेर माफ गर्नु होला दुर्गा प्रसाईजी, तपाईँ सामान्य मेरो इन्टरभ्यू आयो भने पनि टर्र फोनको घन्टी बजाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, तपाईँलाई आफ्नो आलोचना पटक्कै मन पर्दैन, वैचारिक आलोचना हुन्छ, तपाईँले पनि मेरा यी तर्कहरूको जवाफ दिने हैसियत हिम्मत राख्नुहोस्। तपाईँको भान्जा भनिएको व्यक्ति हुन त दुर्गा प्रसाईजीले मेरो भान्जा होइन आदि इत्यादि भन्नुभयो। अब उहाँले नै यहाँ के भन्नुभयो भने केपी शर्मा ओलीज्यू उहाँको कुनै हजुरबा होइन। अब हेर्दा पनि कसरी हजुरबा हुनसक्छ, अङ्कल उमेरको देखिन्छ, दुर्गा प्रसाईजी पनि 60को सेरोफेरो पुग्नुभयो भनेपछि हुँदै नभएको हजुरबालाई पनि हजुरबा हजुरबा भनिरहनु भएको छ भनेर बालकोटमा चर्चा छ, नम्बर 1 होइन। नम्बर 2 म तपाईँलाई के भन्छु भने त्यो कसैको औँला बाङ्गो छ सोझो छ त्यो कुनै प्रसङ्ग बन्छ, तपाईँले बनाएर बन्ने हो, आइरन लगाएर सोझो गर्न सकिन्छ औँला। त्यस्ता बेवकुफ कुरा गरेर कसैको शारीरिक संरचनाको खिल्ली उडाउने मान्छे ठिक हुँदैनन् भन्ने मेरो ठम्याइ हो।
ए
अनि अर्को कुरो उहाँको बौद्धिक स्तर आदि इत्यादिको विषयमा कुरै नगर्नुहोस्, किनभने 5-7 कति पढ्नु भएको छ होइन।
उहाँले चिट चोरेर पास भएको भनेर त खुला कार्यक्रममै भन्नुभएको छ
होइन, अब त्यस्तो चिड चोर र पास गरी होइन, अब म
होइन? झापाको एउटा विद्यालय हस्तान्तरण गर्ने कार्यक्रममा उहाँले म चिट चोरेर पास भयो, सरहरूलाई के थाहा भनेर भन्नुभएको छ।
होइन डन हुँ आदि इत्यादि भन्ने मान्छेलाई तपाईँ फुलमाला लगाउनुहुन्छ भने तपाईँको त्यो जुन खालको अधोगामी चेतना छ
उहाँको योग्यता भनेको 8 एक्जाम दिएर बसेको, त्यसपछि के भयो, त्यसपछि के भन्नुभयो डिसमिस, 8सम्म मात्रै उहाँको,
त्यो पनि उहाँले भने हुनाले हामीले पत्याइदिए। होइन, त्यो पनि उहाँले भने हुनाले 8 हो कि 4 हो कि 7 हो कि 6 हो कि होइन, एउटा कुरो त्यो छ।
8 हो, 8 हो उहाँको अझै। तर मुलुक हाँक्छु, मलाई प्रधानमन्त्री बनाइदिन्छु भन्दै हिँड्नु भएको छ उहाँले।
सुन्नु न, त्यो त कुनै माता साता आदि इत्यादिले आफ्नो व्यापार व्यवसाय बढाउन फलाना दाई तपाईँ हुनुहुन्छ भनेर यसो बुरुक्क उफार दिने र बेलुन जस्तो फुलाइदिने मात्रै हो, टाई टाई फिस।
अर्को कुरो मैले तपाईँलाई भन्छु, उहाँको क्राइसिस अफ क्रेडिबिलिटी यति छ कि त्यो आज पुण्य गौतमले बोलेको कुरा सुन्दा उहाँका फ्यान फलोवर्स पनि बनाउनु भएको छ, उनीहरूलाई झनक्क रिस उठ्छ, मलाई गाली गर्छन्, तर म तथ्यमा बोलिरहेको छु। अनि अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, सुन्नु सुन्नु, प्रचण्डज्यूलाई जब उहाँले माओवादी छोडेर नेकपा एमालेको फेर समाउनु भयो त्यतिखेर बोलेका कतिपय भिडियोहरू टिकटकमा छन् छैनन् मलाई थाहा छैन, अहिले जस्तो उहाँ पपुलर हुनुहुन्न थियो।
तथ्य प्रमाणहरू केही ल्याउनु भएको छ भन्नुभएको थियो, के छ भन्नुहोस्।
एकातिर रवि लामिछानेजीले उहाँलाई मेडिकल माफिया भनेर धुर्केर आएको अवस्था थियो, अनि त्यसपछि मार्सीवाला फन्डा पनि आइरहेको थियो। त्यतिखेर उहाँले प्रचण्डज्यूको दुबईमा हजारौँ करोड लगानी छ, त्यहाँ भिल्ला छ, दुबईमा भिल्ला छ, भारतमा त्यत्रो ठुलो अरबौँ लगानी छ, युरोपमा छ भनेर नेपालको सबभन्दा धनी मान्छे भनेकै प्रचण्ड हुन्। केपी शर्मा ओलीज्यू भनेको त दुधले धोएको राष्ट्रवादी महान नेता राजनेता भनेर भनेको भिडियो अहिले पनि हामी कुदाइदिन सक्छौँ। हो, एउटा कुरा अहिले पनि सोसियल साइटबाट त्यो भिडियो हटेको छैन सायद, उहाँले त्यतिखेर बोलेको। अनि अर्को कुरो उहाँको व्यक्तिगत छविको कुरा गर्ने हो भने उहाँ कुनै राजा महाराजाको सन्तान होइन। बी एन्ड सीको लगानी कसरी आयो पहिलो कुरो होइन। उहाँले अहिले एकदमै मेरो राम्रो हस्पिटल भन्नुभएको छ, बी एन्ड सी पसेर आउने मान्छेले अनुभव सुनाउँछन्, सबभन्दा महँगो हस्पिटल हो पूर्वाञ्चलमा।
उहाँ त हस्पिटलभित्र 1 अर्बको त सामानै किन्नु भएको नर्विकबाट होइन, पुर्ख्यौली सम्पत्ति थियो, हामी बाबुबाजेदेखि नै धनी हो भन्दै हिँड्नुहुन्छ नि त उहाँले।
हो, अब सुन्नुहोस्, अब होइन सुन्नु, अब उहाँ माओवादीमा लागेर लाभ प्राप्त गर्नुभयो भएन, तर त्यो आशंका गर्ने मान्छेहरू पनि थिए र छन्। अब यो एउटा भिडियो हेरौँ है त, उहाँका कुरा सुनौँ।
अर्का
2 अरबको मेसिन यही फोटोमा देखिन्छ है। 2 अरबको मेसिन यही फोटोमा देखिन्छ है।
फोटोमा देखिन्छ। यो मेसिन 28 करोडको मेसिन हो।
28 करोड अब यही एउटा मेसिनलाई
अर्काको देशमा जान टिकट फ्री गरिदिन्छ पेट सिटी गर्नलाई, यहाँको लागि गर्दैन।
यो साउन्ड सानो भयो, एकचोटि 1 सेकेन्ड सुनाउँछु म।
मेसिन थन्किएर बसेको छ। 2 अरबको मेसिन यही फोटोमा देखिन्छ है।
यो फोटोमा भएको फोटोमा देखिन्छ। यो मेसिन 28 करोडको मेसिन हो।
करोड।
ए करोड करोड करिडोर भन्न खोजेको हो कि?
28 करोड अब यही एउटा मेसिनलाई
अर्काको देशमा जान टिकट फ्री गरिदिन्छ पेट सिटी गर्नलाई, यहाँको लागि गर्दैन नि।
तपाईँको मेसिन थन्किएर बसेको छ।
मेसिन थन्केर।
अब उहाँले के भन्नुभयो, त्यो उहाँको हस्पिटलभित्र 2 अर्ब बराबर, त्यति त नर्विकमा पनि छैन होला, मेसिन छ भन्नुभयो, पत्याउनुहुन्छ। मैले एकजना मेडिकल फिल्डसँग सम्बन्धित एक्सपर्टलाई सोधेँ, उहाँले सबै सामानहरूको उहाँलाई लगभग भाउ थाहा छ, मेडिकल कलेजवाला व्यक्ति नै हो, हाँस्नु हो। उहाँले त्यो 28 करोड भने त्यसलाई लाखमा बुझ्दा ठिक हुन्छ कि कतिपय भन्नुभयो उहाँले, हो। अनि अर्को कुरो, उहाँले 10,000 15,000 20,000 तलब दिएका मान्छे फ्रन्टमा ल्याएर धेरै तलब खान्छ पनि भनिदिनु भयो उहाँको इन्टरभ्यूमा। केही साथीहरू जानुभएको छ, उहाँले जे भन्नुहुन्छ त्यसलाई हुबहु अनुमोदन गरेर ताली पिटिरहनु भएको छ। पत्रकारितामा क्रस चेक हुन्छ, त्यही क्रस चेक नगर्नाले विजय साई बाबुको विषयमा भाग्य नेउपानेजी फ्लप खानुभयो, तपाईँलाई थाहा छ। जे भन्यो त्यही पत्याइदिने, उहाँ नासा गएर आउनुभयो अरे भन्ने सबै। अब यो समाजले त हाम्रो ज्ञानेन्द्र साईजीले भारतीय सेनाको हतियार परीक्षण गरेको कुरो पनि पत्याउन तयार थियो नि त सोसियल मिडियाका कतिपय मान्छे। तथ्य र प्रमाण आइसकेपछि नाजवाफ हुनुभयो उहाँहरू। अब तपाईँलाई म भन्छु, उहाँले दुई तिनवटा कुरा गर्नुभयो। अरबौँको मेसिन छ, एउटै मेसिन 28 करोड, आमामामा, एउटै मेसिन 28 करोड के को हो त? ल, यस्तो अप्रमाणिक कुरा गरेर मान्छेलाई क्षणिक रूपमा मूर्ख त बनाउन सकिन्छ, तर सधैँ सकिँदैन। अब अझ त्यो त केही होइन, मेरो तातो बहसमा आएर उहाँले भनेका कुरा अहिले मैले तपाईँलाई भनिहालेँ। एउटा ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने उहाँको कुख्यात राष्ट्रघाती तर्क आयो। अर्को 35-40 लाखको चस्मा मलाई दिएको छ दुबईको राजकुमार, त्यो चस्माको फोटो सेसन गर्नु त ल। त्यो चस्मा तपाईँलाई यो मेरो ओपन च्यालेन्ज भयो, अबको इन्टरभ्यूमा त्यो चस्मा लाएर आउनुहोस् र त्यसको बिल भरपाई पनि हामीलाई देखाउनुहोस्, किनभने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। 35-40 हजारको हो कि लाखको हो त्यो देखिनुपर्छ।
तपाईँको अनुमान त्यो के हो?
अब होइन, अब कतिको होला, तर 35-40 लाखको, त्यो पनि दुबईको राजकुमार, सुन्नु न, दुबईको राजकुमार होइन।
35-40 सयको हो? 3-4 हजारको चस्मालाई 35-40 लाख भने उनले।
एउटा कुरा के भने दुर्गा प्रसाईजीले उताबाट लास ल्याउनुहुन्छ, त्यो पेटभित्र कतातिर सुन राखेर ल्याउनुहुन्छ आदि इत्यादि, यी पनि फटिचर फन्टुस कुरा हुन्।
ए लासभित्र पनि राजनीति अथवा व्यवसायको
जहाँसम्म हेर्नुहोस्, म पनि दुर्गा प्रसाईजीलाई कालो मोसो दल्नु हुँदैन थियो, वैचारिक रूपमा उहाँसँग डिबेट गर्नु पर्थ्यो भन्ने मान्छे हो।
हुन त उहाँको विचारै के छ र, तर उहाँले सत्य तथ्यलाई जसरी पर्दा हाल्नु भएको छ त्यो पर्दा उगारिदिनुपर्छ भन्ने जसरी अहिले मैले तथ्यहरू राखेँ नि त्यसै गरी राख्नु पर्थ्यो। अर्को कुरो तपाईँलाई मैले भनिहालौँ, जस्तो उहाँले योभन्दा पनि अचम्मको त यहाँ अर्को कुरा गर्नुभएको छ। यो भिडियो हेरेपछि तपाईँ पनि ट्वा पर्नुहुन्छ। ल म तपाईँलाई देखाइदिन्छु, छोटै छ भिडियो।
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ दिन्छ, महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि।
ल अब सुन्नुहोस्, अब सुन्नु, महेश बस्नेतजीसँग उहाँको व्यक्तिगत टग अफ वार अथवा सामाजिक सञ्जालका लडाइँ आफ्नो ठाउँमा होला।
के फुटाली लाउनु मलाई महेश?
महेशजीको विषयमा उहाँले आफ्नो डिफेन्स गर्नुभएको छ। म उहाँलाई कुनै व्यक्तिगत रूपमा शुभकामना दिन्छु दुवैजनालाई दसैँको। यद्यपि मेरो महेश बस्नेतजीसँग पनि राम्रै सम्बन्ध छ साथीभाइको, होइन। कुनै समय म प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य हुँदा उहाँ भक्तपुर जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो। अहिले तरक्की गरेर मन्त्री पनि बन्नुभयो, प्रगति गर्नुभयो। उहाँले एउटा दुध बेच्ने मामुली केटो अराजनीतिक भन्नुभयो। दुर्गा प्रसाईजी तपाईँले चाहिँ कहिलेदेखि राजनीति सुरु गर्नुभयो? एउटा कुरा, तपाईँ कम्युनिस्ट पार्टीको सदस्य कहिले हुनुभयो? कम्युनिस्ट भन्नुहुन्छ तपाईँ, कम्युनिस्टलाई लेनिनवादलाई लेनिनवाद भन्नुहुन्छ, होइन। तपाईँको आधारभूत चेतना र नर्सरी चेतना, तपाईँको वर्णमाला नै कमजोर छ। राजनीति शास्त्रको सामान्य वर्णमाला कखरा नै कमजोर छ तपाईँको। पहिलो कुरो त तपाईँ नर्सरी लेभलको चेतनाबाट विकसित हुँदै प्राइमरी लेभलको चेतनाबाट अगाडि बढ्नु पर्यो। अब यसमा भएका फ्याक्चुअल मिस्टेक म तपाईँलाई बताइदिन्छु। यसमा दुईवटा कुरा छ। एउटा, 5000 करोड भनेको कति भन्दा 50 अर्ब सम्पत्ति। ब्याङ्कको उहाँले 500 देखि 700 करोडको लोन चुक्ता गर्न नसकेर यो हालत छ। कहाँबाट उहाँको 5000 करोडको सम्पत्ति आयो?
100वटा घर छ अरे, ल ती 3 करोडको हिसाब गऱ्यो भने कति 3000 करोड हुन्छ त।
100वटा घर। ल अब ए सुन्नु न, होइन, अब साना साना बुकुराहरू खडा गरेको ठाउँलाई पनि, माटोको ढिकुरालाई पनि यो मेरो घरै हो भनेर गुफा देखाइदियो भने पनि होला, होइन।
100वटा घर होला दुर्गा प्रसाईको।
ल 100मा एउटा सुन्ना काटेर 10वटा भने भए पत्याउन सकिन्थ्यो, त्यो पनि छ कि छैन हामीलाई थाहा हुँदैन थियो। तर 100वटा घर कहाँ छ? 5000 करोडको सम्पत्ति, यति गफ दिनु, गफको पनि सीमा हुन्छ नि। 50 अर्ब नेपाली रुपियाँ जम्मा हुन उहाँसँग त्यो प्रपर्टीको आधार के छ त? के छ उहाँसँग? दुईटा कुरा हो, या त यही आधारमा कसैले भोलि सम्पत्ति शुद्धिकरण वा अख्तियारको ढोका ढकढकाएर ल यो प्रमाणित गर्नु पर्यो। 5000 करोडको सम्पत्ति हुन त या त अन्डरवर्ल्डले उहाँमाथि लगानी गर्नु पर्यो, या त कुनै कालो धनवाला तस्करको लगानी उहाँमाथि थुप्रिनु पर्यो। होइन भने, होइन सुन्नु न, होइन भने मलाई त्यो पनि हावादारी लाग्छ।
अन्डरवर्ल्ड छोटा सकिलसँग नाम जोडिएको छ उहाँको।
उहाँको कुरा पत्याउन मुस्किल छ, किनभने उहाँ ऋणमा चुर्रुमै डुबेकै हो। जसले जति भने पनि ऋण उकास्न सक्नु भएको छैन। अब मारवाडीको सवालमा जहाँसम्म छ, 5% मारवाडीले देशको सेवा गरेका छन्, बाँकी अखाद्य पदार्थ बेच्ने, अस्ट्रेलियामा कुहिएको चामल नेपालमा ल्याएर ब्रान्डिङ प्याकेजिङ गरेर सोना मन्सुली के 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 भनेर बेच्ने, अनि त्यसपछि चिया बगानको राष्ट्रियकरण गरेर नेपाली मजदुर हटाएर लुट बचाउने, 65 रुपियाँको चिनीलाई सेटिङ गरेर 130मा बेच्ने, अखाद्य वस्तु बेच्ने। तपाईँलाई एउटा निर्मम कुरा गरौँ, एकजना केडिया थरको व्यक्तिको मृत्यु भयो, किन थाहा छ? बजारमा अखाद्य किसिमको तेल बेचेर उहाँले ठुलो नाफा कुम्लाउनु भयो। एक दिन उहाँको छोरो आफै त्यही अखाद्य तेलमा पकाएको परिकार खाएर बित्नुभयो भन्ने मेरो कानमा परेको छ। भगवानको न्याय हेर्नुहोस्, दुनियाँको स्वास्थ्य खराब बनाउनेको आखिर सन्तान रहेन, यस्तो पनि हुँदो रहेछ। र 5% राम्रा बनवारीलाल मित्तल लेभलका मारवाडी जो बित्नुभयो उहाँहरूको म प्रेज गर्छु। तर मारवाडीको दलाल नोकरशाही पुँजीवादी प्रवृत्तिको विषयमा 95% भ्रष्ट लुटेरा जो लस भेगासमा गएर जुवा खेलेर हार्छन्, देशलाई टाट पल्टाइसके, यिनीहरूको विषयमा त उहाँभन्दा धेरै अगाडि मैले भनेको। एकजनाले सायद उहाँको विषयमा ठिकै भन्नुभएको थियो, बालजाकले भन्नुहुन्थ्यो कि विश्वप्रसिद्ध फ्रान्सेली साहित्यकार बालजाकले कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ। उहाँ मारवाडी बन्न हिँड्नुभयो तर असफल हुनुभयो। एकजना उहाँ जस्तै अर्को नेपाली काङ्ग्रेसबाट सांसद भएको मान्छे आफूलाई सभासद भन्नुहुन्छ, अहिले संविधान सभा छ र सभासद हुन उहाँ पनि करोडलाई करोड भन्नुहुन्छ। दुर्गा प्रसाईले उहाँको विषयमा हामी जस्तै पढेको हो भनिदिनु हो। शर्मा थरका एकजना हिजोका रिक्सावालले अहिले रातारात अरबपति हुनुभयो। अब उहाँले नि 1-2 करोड 2-4 करोड भ्रष्टाचार गर्यो भनेर नेताको खिल्ली उडाइरहनु भएको छ। 1 रुपियाँ पनि भ्रष्टाचार गर्नु हुँदैन। यो कुरामा हामी zero tolerance against crime and corruption भन्छौँ। यस्ता पाखण्ड छाँटेर पाँडे पुराण सुनाएर केही पनि फाइदा छैन।
र अर्को कुरा, दुर्गा प्रसाईजी कस्तो व्यक्ति हो भने भोलि उहाँले स्वार्थ सिद्ध भएन भने राजावादीहरूलाई लात हानेर ए पूर्व राजाको यत्रो सम्पत्ति कहाँबाट थुप्रियो, त्यत्रो टप 10 धनी कसरी भयो भनेर यिनैले विषवमन गर्नेवाला छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाईजी अति अस्थिर र स्वार्थ प्रेरित, माफ गर्नुहोला दुर्गाजी, तपाईँको फोनको घन्टी अवश्य पनि मलाई बज्छ, मलाई यो कुरा थाहा छ। र तपाईँ नेपाली समाजमा घृणा फैलाउने, विभाजित गर्ने व्यक्ति हो। तपाईँले औँल्याएका विकृति विसङ्गतिको विषयमा हामीले उहिलेदेखि औँलाएका छौँ यो कुरा। अब खेम गौतम लगायतका कतिपय साथीहरूले के भनिदिनु भयो भने उहाँले ब्याङ्किङ मुद्दा जो उठाउनुभयो सुरुमा, पछि उहाँ त्यसमा शिथिल हुनुभयो, त्यसलाई स्वाट्टै राजनीतिकरण गर्न खोज्नुभयो, राजनीतिक स्वार्थको रोटी सेक्न खोज्नुभयो। अहिले समग्रमा उहाँले आफ्नो लोकतन्त्र विरोधी पोस्चर बनाउनु भएको छ। हामीलाई यो बुर्जुवा डेमोक्रेसी चाहिएको होइन, योभन्दा एक स्टेप अगाडिको हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्तो सुयोग्य व्यक्तिहरू कार्यकारी प्रमुख हुने खालको डाइरेक्ट इलेक्टेड प्रेसिडेन्सियल सिस्टमको लोकतन्त्र चाहिएको छ, त्यतातिर पो अगाडि बढ्ने हो त। र दुर्गा प्रसाईजी जस्तो व्यक्तिले जुन ढङ्गले भ्रम र घृणा फैलाइरहनु भएको छ र उहाँले जुन अधोगामी चेतनाको मलजल गरिरहनु भएको छ, युरिया हाल्नु भएको छ, अब उहाँको सवालमा धेरै कुरा भन्नै पर्दैन। 1-1.5 वर्ष हेर्नुहोस् उहाँ कहाँ पुग्नुहुन्छ। जता काफल पाक्छ त्यतै चरी नाच्छ टाइपले डिस्को डान्स गर्दाखेरि, ब्रेक डान्स गर्दा मान्छेको हालत के हुन्छ। व्यक्तिगत रूपमा फेरि म उहाँको विरोधी होइन, उहाँले मलाई टेलिफोन गर्नुहुन्छ, तर कुरा के हो भने उहाँमा जुन खालको गम्भीरता त्यो स्वाभाविक पनि हो उहाँको।
भन्छ केपी ओलीले भ्रष्टाचार गर्नुभएको छैन आजसम्म एक रुपियाँ पनि, दुधले धोएकै मान्छे हुनुहुन्छ उहाँ।
होइन नेपाल एउटा कुरा के भने म अख्तियार होइन, तपाईँले यसरी प्रश्न गर्नु हो कि म मानव प्रेमकुमार राईज्यू हो र मैले छानबिन गर्छु र अब तालुकदार अड्डा छँदैछ, मैले मेरो पार्टीको अध्यक्ष कमरेडको बारेमा सकारात्मक सोध्छु, सकारात्मक भन्छु।
हस्, धन्यवाद।
र दुर्गा प्रसाईजीमा चाहिँ जुन ढङ्गको अहिले भुइँफुट्टा चरित्र विकास भएको छ, अल्पज्ञानी चेतनाको आधारमा जसलाई जे पनि भनिदिने उहाँको चरित्र विकास भएको छ र उहाँलाई उहाँले बोलेकै कुराहरू भारी पर्नेवाला छन्। र म तपाईँलाई भन्छु कुनै दिन उहाँले 5000
मूल्य चुकाउनु पर्छ केपी ओलीप्रतिको यो आरोपले मूल्य चुकाउनु पर्छ दुर्गा प्रसाईले।
होइन, उहाँ जस्तो हिजो सामान्य व्यक्ति तेह्रथुम ताप्लेजुङबाट झरेको व्यक्ति छ, 5000 करोडको सम्पत्ति कसरी भयो त? उहाँकै भाषा सापट लिएर भनौँ त 100वटा घर कहाँबाट आयो यदि यो हो भने? अरबौँको मेडिकल कलेज उहाँको कसरी भयो?
कसरी बढ्यो यत्रो सम्पत्ति?
हो, ऋण छ तर 50 करोड 50 अर्ब सम्पत्ति छ उहाँले भनिरहनु भएको छ।
हस्
त्यस कारणले गर्दाखेरि म के भन्छु भने कम्बोडियामा मात्रै होइन, रेस्ट अफ the वर्ल्डमा भर्जिन आइल्यान्ड, स्विजरल्यान्ड लगायत कुनै पनि देशमा कसैको अवैध लगानी छ भने कृपया तथ्य र प्रमाणसहित आउनुहोस्, हामी छोड्दैनौँ।
हस्, धन्यवाद।
नभए आधारहीन कुरा गरेर समाजलाई भ्रमित नबनाइदिउँ। Thank you so much.